नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2, 4 र 12 का स्थानीयको धारामा पानी आउन छाडेपछि स्थानीयहरू चिन्तित बनेका छन्। धारामा पानी आउन छाडेपछि स्थानीयहरूलाई दैनिक रूपमा घरायसी कामकाज गर्न पनि समस्या परेको छ। नेपालगञ्जमा दिन प्रतिदिन बढ्दै गएका पानी उद्योगका कारण पानीको समस्या बढेको स्थानीयको आरोप छ। पानी उद्योगले ठूला ठूला बोरिङ चलाएर धारामा पानी सुकेको स्थानीयको भनाइ छ।
पानी नै आउँदैन, बिहानमा मात्रै यसो अलि चाँडै उठेर पेल्यो भने आउँछ, त्यसपछि त 8-9 बजेबाट त पानी नै बन्द भइहाल्छ।
तपाईँले अहिले त पुरा बाटाहरूमा चाहिँ पानी यस्तो टन्न भरेर राख्नु पनि भएको छ होइन?
हजुर हजुर, त्यही दिउँसो आउँदैन, त्यस कारणले भरेर।
अनि।
पानीको एकदमै समस्या छ। जब गर्मी याम पर्यो नि, एकदम खाने पानी पनि मुस्किल छ कि हाम्रो यहाँ त। अनि।
एउटै वडामा दुईवटासम्म पानी उद्योग भएकोले आफ्नो घरको धारामा पानी नआएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। उनीहरूले पानी उद्योग बन्द गर्नुपर्ने माग गर्दै आएका छन्। अहिले नेपालगञ्जमा 29वटा पानी उद्योग दर्तामा रहेको तथ्याङ्क छ। स्थानीयको जनगुनासो बढेपछि वडा नम्बर 4 मा रहेको न्यू सगरमाथा र वाइके पानी उद्योग त बन्द नै गरिएको छ।
पानी कुछ नहीं देते, ये मशीन जब से बैठे से तब से पानी नहीं मिला था। ये कंपनी से हमारे सबके बिल्कुल पानी के परेशानी है। कहाँ तो लोग पानी के परेशानी के तो चार चार गाड़ी लेके जाता बेचा था और हम सब का करी।
यता पानी उद्योग सञ्चालक भने गर्मीयाम भएकाले धारामा पानी सुकेको बताउने गरेका छन्। आफूहरूले दैनिक केही समयका लागि मात्र बोरिङ चलाउने गरेको हुनाले उद्योगले गर्दा समस्या आएको मान्न तयार छैनन्।
हाम्रो पानी तान्ने भनेको त तपाईँको आधा घन्टा एक घन्टा बढीमा दिनमा।
दिनमा।
त्यो त यस स्टोरेज हुन्छ, स्टोरेज चलाउने, हामी त त्यो फिल्टर हुन्छ, त्यो सिस्टममा जान्छ, त्यो चल्ने हो। स्टोरेज मात्रै हामीले मेसिन चलाउने भनेको बढीमा ज्यादा चलायो एक घन्टा, त्योभन्दा बढी चल्दैन।
पानीको समस्या बढ्दै गएपछि स्थानीयहरूले वडा तथा उपमहानगरपालिकामा उद्योग बन्द गर्न दबाब दिएका छन्। तर नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बुद्धिसागर सुवेदी भने पानी उद्योगकै कारण स्थानीयको धारामा पानी सुकेको हो वा होइन भनी अनुसन्धान गरेर निष्कर्षमा पुगेपछि समस्या समाधानतर्फ जाने बताएका छन्।
भने उद्योग हो, लगानी गरेका छ, उहाँहरूको पनि धेरै पैसा लगानी भएको छ। एकैचोटि बन्द गर भन्दाखेरि धेरै क्षतिहरू पनि हुनसक्छ, तर पनि जनताभन्दा ठुलो त फ्याक्ट्री होइन त्यहाँनिर।
अत्यधिक गर्मी हुने नेपालगञ्जमा त्यसमाथि पानीको समस्याले स्थानीयहरूले विभिन्न कठिनाई भोगिरहेका छन्। तर स्थानीयले आफूहरूको समस्याको बारेमा पटक पटक नेपालगञ्ज उपमहानगरपालिकालाई दबाब दिँदा पनि समस्याको समाधानतर्फ उपमहानगरपालिकाले कुनै चासो नदिएको स्थानीयको गुनासो छ। नेपालगञ्जबाट निशा शाहको रिपोर्ट।